सातुको रोटी तेजिलो तागतिलो कहिलेकाहीँ चाहिँ म यसरी बनाउँछु। सातु खाँदा खाँदा कहिलेकाहीँ छाती पोल्छ नि, त्यति बेला चाहिँ अलिकति घिउ लिने अनि पिठोलाई चाहिँ मिक्सरमा पानी अलि निकै राखेर पिस्ने। सातुको रोटी कतिको सानो ठुलो बनाउने त्यो अनुसार सल्ल प्यानमा खन्याउने अनि यो माथिको भाग चाहिँ सुक्खा सुक्खा हुन्छ अनि मात्र फर्काउनु पर्छ, नत्र चाहिँ भाँचिन सक्छ। ल हेर्दा हेर्दै ठ्याक्कै फर्काउने बेला पनि भइसक्यो। यतिको सुक्खा भइसकेपछि फर्लक्क फर्काउने, त्यसपछि चाहिँ रोटी मजासँग थिची थिची पकाउने। रोटी चाहिँ राम्रोसँग पाकी पनि सकेको छ लगभग लगभग। अब चाहिँ म एकपटक फेरि पनि फर्काइदिन्छु ताकि रोटी दुवै साइड राम्रोसँग पाक्छ। अब रोटी त एकोहोरो पाक्दैन नि त, त्यही भएर ओर्काई फर्काई ओर्काई फर्काई गरेर मैले चाहिँ पकाएर पनि भ्याइसकेँ। यदि आगो छ भने त आगोमा सेकाउन मिल्थ्यो है, अनि यदि छैन भने चाहिँ यसरी रोटी बनाउँदा एकदमै सजिलो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस् है, एकदमै मिठो हुन्छ नि।